सुर्खेतका आदरणीय सभापतिज्यू र सिङ्गो नेपाली कांग्रेस सुर्खेतका मेरा आदरणीय नेताहरू, आदरणीय मित्रहरू, युवाहरू सबैप्रति आजको कार्यक्रमको आयोजना गरेर मलाई हौसला प्रदान गर्नुभएकोमा, मलाई प्रेरणा दिनुभएकोमा तपाईँहरू सबैप्रति म हृदयदेखि हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मैले कतिपय सन्दर्भमा यहाँ भ्रम पनि भयो होला, निर्वाचनपछि दैवको लीला मैले तत्काल मेरो जन्मदिने मेरो भगवान रूपी पूजनीय आमालाई गुमाउनु पर्यो। त्यस कारणले एक वर्षसम्म मैले कुनै पनि औपचारिक कार्यक्रमहरूमा आफू प्रमुख अतिथि भएर कहीँ पनि सहभागी नभएर त्यो कर्ममा सङ्कल्प हुने निर्णय गरेँ। मैले सोचेँ आमाको बर्खी मैले फेरि गर्छु भनेर पाउँदिनँ, तर राजनीतिक कार्यक्रमहरू, साथीभाइको भेटघाट, भाषणका कार्यक्रम, प्रमुख अतिथि यो जीवनमा धेरैचोटि हुन पाइएला, तर आमाको बर्खी फेरि गर्छु भनेर पाइँदैन। त्यसैले त्यो नै मेरो छनौटको प्रमुख विषय पर्यो। त्यसकारण मूलत यो धेरै ढिलो हुनु, निर्वाचनपछि भन्दा मैले मतदाताहरूलाई, आदरणीय मतदाताहरूलाई धन्यवादसम्म पनि दिने मौका पाएको छैन। बल्ल त्यो मेरो बाटो खुलेको छ। त्यसकारण मेरो उपस्थिति सुर्खेतको नेपाली कांग्रेसको कार्यालयमा औपचारिक कार्यक्रमहरूमा यति लामो समयसम्म मेरो उपस्थित नहुनुको मूल कारण तपाईँहरू समक्ष आज म आफ्नै मुखबाट जानकारी गराउनु मेरो पहिलो परम कर्तव्य ठाने। यही आधारमा म तपाईँहरूको बिचमा आज आएको छु। यो कार्यक्रमका लागि म फेरि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। सुर्खेतको छिन्चुदेखि यहाँ पुग्दा साथीहरूले दिनुभएको माया, नेताहरू दिनुभएको ममता, शुभेच्छा, जुन उत्साह, जुन उमङ्ग, विशेष गरी युवा भोलिका नेपाली कांग्रेसका भविष्यहरूमा जुन देखेर जुनबाट मैले प्रेरणा पाएँ, विगतका दिनहरू, हिजोका अप्ठ्यारा दिनहरूको आज फेरि स्मरण भयो। र म आज धेरै लामो कुराहरू गर्न चाहन्न। आज जे अवस्थामा मलाई यहाँ उभ्याइएको छ, बधाई र शुभकामना प्राप्त गर्ने जिम्मेवारीमा म आज छु। त्यसैले मैले आजको दिनमा इतिहासका कुरा अथवा भविष्यका कुरा कुनै पनि सन्दर्भमा मैले बोल्ने कुरा मेरो अनुशासनभन्दा बाहिरको कुरा हुन्छ। मैले केवल आज सुन्ने दिन हो मेरो लागि, आशीर्वाद प्राप्त गर्ने, बधाई प्राप्त गर्ने, शुभकामना प्राप्त गर्ने, बुद्धि ज्ञानहरू आर्जन गर्ने र त्यसको आधारमा आफूलाई फेरि एकचोटि सुर्खेतको माटो र यहाँका जनतालाई सम्झेर आफूलाई पुनर्ताजगी गरेर जुन ऐतिहासिक जिम्मेवारी नेपाली कांग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाको विश्वासमा वरिष्ठ नेता आदरणीय राम।